झुत्रे त कपाल सपाल दारी मिलाएर रिटिका चिटिका भएर बसेर छ त।
अब के गर्नु चतुरी हेर्नु, अब कपाल दारी मिलानी बिहारे 9-10 वर्ष भइसक्यो, अब कोही केटीले हेर्लान् भन्नु छैन।
हो?
अब के गर्नु, त्यही घर बुढीले खनखन गर्छ, अलि राम्रो हो न भनेर भनी त्यही भएर अनि कपाल दारी मिलाएर आएको।
ल त्यो कुरो नि ठिक हो, मेरो त तनावै तनाव छ हेर, चिन्तै चिन्ता छ, व्यथै व्यथा छ।
होइन होइन, के परेर तँलाई त्यस्तो?
अब लगभग लगभग तेरो र मेरो सँगसँगै बिहा हो।
अँ
अब तेरा केटकेटी भइसके, मेरो अहिलेसम्म बच्चै भएको छैन।
अँ
ल हेर्न, मार मार हेमार परिसक्यो।
ओहो, बच्चा भएन है।
अब के चाहिँ गर्ने होला, मलाई उपाय दिएन है।
अब कति वर्ष भयो रे?
10 वर्ष हुन लागिसक्यो।
10।
बाबुआमा दिनकै खनखन गर्छन्, मलाई नाति नातिना चाहियो भन्छन्, मलाई नाति नातिना खेलाउन रहर छ, किन नपाएको ए भन्छन्। अब के भन्नु हेर्न।
त्यसो भए अब टाको टुको मिला, डिभोर्स सिभोर्स गरेर अर्की बुढी बिहा हेर।
हो,
अब बच्चा नपाउने भए किन राखिरहनु त?
अब त्यसै गर्नु पर्ला छ। अब नेपालको कानुन अनुसार दुईटा बिहा गर्न मिल्दैन।
मिल्दैन, डिभोर्स दिएर टाको टुक्को पारेर अर्को बिहा।
तैँले सही सल्लाह दिइस् होइन, म अब त्यसै गर्छु है त।
अँ ल, त्यो प्रक्रियामा लगाइहाल है।
ल म त्यही प्रक्रियामा लाग्छु।
ल ल ल।
बन्दुकी मिजबाउ कहाँ जान्छु, तिनलाई एउटा राम्रो केटी खोज्दै भन्छु, अनि टाको टुको पारेर बुढीलाई डिभोर्स दिएर अर्को नयाँ बिहे गरेर छोरछोरी पाएर बाबुआमालाई मजाले खुसी दिन्छु। ए बन्दुकी मिजबाउ,
होइन, किन किन
बाहिर निस्क त, गम्भीर छलफल गर्नुपर्ने छ तिम्रो।
के छलफल भन् त?
अब यहाँ सुनेर, मेरो बिहे भएको लगभग लगभग 9-10 वर्ष भयो, बच्चा बच्ची भएन है।
अँ अँ
बाबाले दिनकै खन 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 कराएर यहाँ मेरो कानको जाली नै फुट्ला जस्तो भइसक्यो है।
अँ
त्यसो भएको कारणले गर्दा अब दुईवटा बिहे गरौँ भने नेपालको कानुनले दिँदैन हेर।
अँ
अब बाबुआमालाई बच्चा चाहियो अरे।
अँ
त्यसो भएको कारणले मैले झुत्रेसँग नि सल्लाह लिएँ है।
अँ
उसले त डिभोर्स गर्दै भन्ने जस्तो कुराकानी गर्दै, म अब डिभोर्स गरिदिएर नयाँ केटी बिहा गर्नु पऱ्यो है, तिमीले चाहिँ केटी खोजिदिनु पर्ने भयो ल। त्यति काम ठिक ठिक छ।
होइन, तेरो यो त ठिक छ, यो त ठिक छ तेरो। झुत्रेसँग सल्लाह लिन जाने त झुत्रेले तँलाई के चाहिँ सल्लाह राम्रो दिन्छ र गएको त तँ झुत्रेसँग सल्लाह लिन? अहिलेको जमानामा त्यो व्यवहारिकी त्यो केटीको तैँले केटीलाई डिभोर्स दिँदा उसको हालत के हुन्छ?
अँ
अहिलेको जमानामा पनि यो अहिले प्रविधि धेरै छन्।
अँ अँ
केटकेटी नभएदेखि त्यो टेस्ट बेबु भन्ने कि के भन्ने मलाई पनि त्यति आउँदैन होइन।
टेस्टी बेबी।
अँ त्यो हो, टेस्ट बेबीबाट पनि बच्चा चाहियो भनेदेखि जन्माउन सकिन्छ।
अँ
अनि तँलाई एउटा कुरो म तँलाई भन्छु क्या, तँबाट नभएको कि बुहारीबाट नभएको त नि चेक गरिछस् अहिलेसम्म?
हजुर, डक्टर कहाँ लगेर देखाएको त छैन कसैले।
हो, अनि तेरो गल्ती हो कि बुहारीको गल्ती हो त्यो पनि पत्ता नलाएर तँ अर्को बिहे गर्न जाने, तँलाई कति सजिलो छ है तेरो यो नै छैन तँलाई, अनि सल्लाह लिन जाने उहाँ, यस्तो कुरा नगर है।
ए त्यस्तो जोग्नीको कारणले नि स्वास्नीको कारणले नि बच्चा नहुने हुन्छ है।
त्यो दुवैजनामा कमजोरी हुनसक्छ, त्यो भएर तँलाई बच्चा चाहियो, हरको हलुको छ के?
ए यो कुरा त मैले सोच विचारै गरेको थिइनँ बन्दुकी, तिमीले मेरो आँखा टुलुक्कै खोलिदेऊ है।
अँ
अब म आजै बुढीलाई चाहिँ हस्पिटल लगेर डक्टरलाई देखाएर कसको के भएको रहेछ अब उपयुक्त समस्याको समाधानतिर लाग्छु म।
अँ अँ त्यहाँ सुन, त्यो गर्नु तेरो आफ्नो कुरो हो।
अँ
यदि कसैको कारणले रहेछ भने यो दोस्रो बिहे गर्ने कुरो होइन कि त्यो के टेस्ट बिउ म तँलाई आउँदो रहेछ बरु त्यो बेबीबाट बच्चा उत्पादन गर्ने ल्याउने काम गर।
हजुर,
यस्ता नचाहिँदो हेरी विकृति कुराहरू गर्दैन आइज। ल मसँग अरू सल्लाह लिन आउने काम नगर, ल जा यति गर,
ल तिमीले भनेको कुरो मलाई दिमागमा लाग्यो, म अहिले गइहालेँ ल।
ल जा जा गयो जा।